सेनी हजुरआमा, हजुरको नाम भनिदिनु त।
मेरो नाम लीलावती गैरी।
हजुर जन्मेको कता अरे?
म जन्मेको धनमुडा।
ए, धनमुडा कुन जिल्ला पर्छ?
कुन जिल्ला पर्छ?
स्याङ्जा हो कि स्याङ्जा हो नि है।
स्याङ्जा पर्छ नि, स्याङ्जा।
ए, अनि हजुर त लगभग 3 साले भनेपछि त अब 80 वर्ष नै लाग्न थाल्नुभयो होइन भनेपछि। अनि हजुरको अब यत्रो वर्ष बाँचेर आएर अब 80 वर्ष लाग्न थालिसक्नुभयो, हजुरको सोचाइमा चाहिँ माया भनेको के लाग्छ हजुरलाई?
माया त मलाई सबैलाई यसो छ बाबु, अघि अघि गर्न सकिएन दुःख थियो, अचेल गर्न पालो पाइयो भनौँ, अचेल सबैलाई लाग्छ मलाई। म यसलाई लागेन, छोरा बुहारी नाति नातिना इष्टमित्र चेलीबेटी दाइ भाइ भएका नभएका मरे भएका सबैलाई माया पुग्छ।
अनि यो माया भनेको चाहिँ के हो त सेनी हजुरआमा, के लाग्छ नि हजुरलाई?
माया भनेको कुरा ठुलै हो बाबु, सानो होइन।
कस्तो हो त यो माया भनेको?
माया भनेको जेलिएको माया, फुक्दैन, फुकाएर फुक्दैन त्यसलाई, जेलिएको माया हो।
हो। अनि जस्तै अहिलेको बेला चाहिँ धेरै मान्छेहरूको छोटपत्र हुने, अब बुढाबुढीमा माया नहुने, पहिलाकोमा चाहिँ त्यस्तो छोटपत्र भन्ने सुनिन्थेन, अहिले चाहिँ अब सुनिन्छ नि।
हाम्रा पाला खेतबाटै थिएन,
किन होला त्यस्तो? हजुरलाई किन लाग्छ होला अहिले यस्तो छोटपत्र हुने, मान्छेमा माया नभए जस्तो, भेदभाव जस्तो लाग्ने किन भएको होला जस्तो लाग्छ हजुरलाई?
कली लगाएको त होला नि खै, हाम्रा पाला यस्तो थिएन कि, हाम्रा पाला यस्तो थिएन।
हो, हजुरको पालामा?
जे हो त्यही ओछार त थियो, यताउता थिएन। यस्तो लपन जाने एउटा 3 बिहे 4 बिहे पनि गर्थे, र पनि त त्यो लभ भएर ल्याउने कुरा थिएन, बिहे गरेर ल्याउँथे।
हो।
जति दुःख भए पनि सहेर बस्थे, छोटोपत्र गर्नु परेन। 3 चारवटी सौता सौती भए पनि घरै बस्थे। अचेल त एउटा दुला एउटी दुलोही भए पनि छोटोपत्र गरिएछन्। के हो के हो, म पनि छक्क परेको छु।
किन त्यस्तो हुन्छ होला हजुरलाई? त्यस्तो केले गर्दा जस्तो लाग्छ?
केले गर्दा भयो, म त केही केही गर्दा पनि म त केही मान्न सक्दिनँ कि, किनभने सक्दिनँ भने आफूले जति पनि दुःख काटियो, अचेल सुख भएकालाई पनि त्यस्तै छ। दुलाले माया माने पनि दुलोले माया माने पनि ट्याक्क आफ्नो बाल दिएका ठाउँमा बसेर जति थोक भने पनि पिटाइ खाए पनि जे गरे पनि बस्न पर्थ्यो हाम्रो पाला। अचेल यसो केही भने पनि हिँडिहाले भयो, दुलाहरूले बिहा गरे भयो, दुलो अर्को व्यवस्था गरे भयो, त्यस्तो समय आयो कि बाबु अचेल यसरी चल्दैन।
अब हजुरलाई लाग्छ नि यस्तो सम्बन्ध राम्रो होस् होइन मान्छेमा, अनि अहिलेका केटाकेटीहरूलाई के नभए जस्तो नपुगे जस्तो, हजुरले केही सल्लाह सुझाव दिन सक्नुहुन्छ हजुरले जानेको?
के सकिन्छ र बाबु, सकेसम्म त राम्रै गर्न भन्छु म त, नराम्रो हुँदैन भन्छु। केटाकेटीलाई पनि अलि ठुलालाई पनि जेमा पनि व्यवस्था राम्रो गर्नुपर्छ भन्छु मैले।
जस्तै भर्खरका अब बिहे गरेर आउँछन् नि दुलैहरू भनौँ बुहारीहरू, तिनीहरू कस्तो भएको राम्रो, कस्तो चाहिने भनौँ न, कस्तो कुराहरू जान्नुपर्ने हुन्छ तिनीहरूलाई?
उनीहरूले राम्रो आएपछि सबै कुरा जान्नुपर्छ, रिसाउनु हुँदैन। यो गर त तिमीले, यो गर त तिमीले भने जान्दिनँ भने मैले गरेै छैन के अरे भन्यो सानो भयो, ठुलो हुनुहुन्न, ठुलो नभएपछि कसैलाई जितेको हुन्न। कोही के भने जान्दैन त तिमीहरूले गर भन्ने हो भने मातेको भयो, यो त मैले त जानिनँ नि आमा भन्ने, जेठानी भए यस्तो जानिनँ के दिदी, हजुरले सिकाइदिनुहोस् न मलाई भन्ने गर्ने हो भने त्यो राम्रो हुन्छ। त्यो अचाल त जान्दै जान्दा आउँदा भोलिपल्ट अल्ती नै ठुला हुन्छन्।
अब एउटा कुनै पनि घरमा राम्रो शान्ति मिलेर बसेको हेर्नको लागि सबभन्दा ठुलो महत्त्व कुरा चाहिँ के हुन्छ?
त्यस्तो त्यही हो त नि, आफूले ठुलालाई सेनाले मान्ने, त्यसरी मान्ने, उनीहरूले माने पनि नमाने पनि आफूले बुढाबुढी भएपछि पनि सहने, अब कल झगडा सकेसम्म नगर्ने, सुस्त बोल्ने, नचिच्याउने गर्ने हो भने राम्रो हुन्छ।
ए, भनेपछि अब अहिलेकोलाई त धेरै जसो जान्नुपर्ने कुराहरू यस्तै नै भन्नु पर्यो।
होइन, अचारलाई दुःख छैन बाबु, हाम्रा पाला जस्तो दुःख छैन। आएपछि पनि हामीलाई पाला बुढो डोको बोकेर हिँड्न पर्थ्यो, घाँस काट्न जान्दै नजाने पनि ग्याउरी बोकेर जानु पर्थ्यो। अचेललाई समय त्यस्तो समय छैन। आरभित्र पसेपछि भान्से हुन पाइयो, राम्रो जसो त्यसै राम्रो हुने, पकाउने खानिदिने, आएका मान्छेलाई नमस्ते गर्ने, यसो टाउकामा पछ्यौटा राख्ने, सबैलाई नमस्ते गरे त्यो राम्रो हुन्छ। ए गर्ने त
अब यतिसम्म आउनुभयो, के के कुराहरू भोगेर यहाँसम्म 80 वर्ष हुन लागिसक्नुभयो भनेपछि अझै नर्मल्ली सामान्य त अब हामी जस्तोलाई चाहिँ अझै के भन्नुहुन्छ, 25, 26, 27 वर्षका उमेर भएका केटाकेटीलाई यस्तो गर्नुपर्छ है राम्रो हुन्छ भनेर भन्दा चाहिँ त्यसमा के भन्न चाहनुहुन्छ हजुरले?
त्यसमा त हामीले सिकाउने हो क्या, अनि त्यताले मान्ने हो। माने नमाने एउटाले सिकाउँदा नमाने मान्दैनन्, अनि छोडिदिने हो।
मान्दिन पर्यो। ए अब धेरै भन्न सकिँदैन अहिलेकालाई।
सकेसम्म मिल्न, राम्रो हुन, सबैसित जाति हुन, अर्कालाई उत्तरा नदिन, राम्रा किसिमले बोल्ने, भगवान् सम्झने, भगवान्लाई जति पनि भगवान्लाई छोड्न हुन्न।
हो। ल सेन्ने हजुरआमा, हजुरले अब अलिअलि उपदेशहरू दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद सेन्ने हजुरआमा। ल आजलाई त
किताब होस्, तिमीलाई पनि सबै कुरा राम्रो दिन पाइयोस्, राम्रो होस्, कल्याण होस्, त्यही हो।
ल धेरै धेरै धन्यवाद सेन्ने हजुरआमा हजुरलाई पनि।